भने रातो प्लेटले टिप गर्न पाइँदैन। यो हाम्रो चालकको अहिलेको जरुरी समस्या हो। ट्याक्सी चालकलाई ट्राफिक प्रहरीबाट अपमानजनकले हेरिन्छ। ट्याक्सीलाई दोस्रो एम्बुलेन्स मानिन्छ, तर जुनसुकै ठाउँमा पिक एन्ड ड्रप गर्न दिँदैन, गरेमा जरिवाना गरिन्छ। यो यथार्थ हो, तपाईँहरूले भोग्नु भएको कुरा हो। ट्याक्सीलाई दोस्रो एम्बुलेन्स भनिएको छ। आज बिरामी एउटा कर्नरमा मरिरहेको अवस्था छ, छटपटाइरहेको अवस्था छ, त्यो कर्नरमा मैले साइडबाट प्यासेन्जर हाल्नुपर्ने अवस्था छ। ट्याक्सी चालकले मैले धेरै, म पनि 16 वर्षको ट्याक्सी चालकको साथीहरू, यही उपत्यकामा मैले पनि 16 वर्ष सङ्घर्ष गरिसकेको छु। 16 वर्षको अन्तरालमा मैले धेरै हँगार गत्ता खाँदै यहाँसम्म आइपुगेको हुँ। ट्याक्सी चालकले कहिले पनि मैले बिच सडकमा राखेर प्यासेन्जर ओह्रालेको उतारेको देखेको छैन। हुनसक्छ एकाधिक साथीहरूले गल्ती गर्नुभयो होला, एकाधिकले, नत्र भने 99% साथीहरूले चाहिँ साइड लाएर प्यासेन्जर उतार्नु गर्नुहुन्छ, पिकअप गर्नुहुन्छ। तर ट्राफिक प्रहरीले के भन्नुहुन्छ आरएसले, तेरो यो ओह्राल्ने ठाउँ हो, तेरो यो चढाउने ठाउँ हो, तँलाई जरिवाना गर्ने, जरिवाना गर्ने मात्र होइन, जरिवाना गरिन्छ नै। यो कुराको अन्त्य गर्छ ट्राफिक प्रहरीले। यदि दोस्रो दर्जाको एम्बुलेन्सको ट्याक्सीलाई दोस्रो दर्जामा राखिन्छ, एम्बुलेन्सको दोस्रो दर्जामा राखिन्छ भने।
व्यतिथिलाई थितिमा ल्याउनका लागि चाहिँ उहाँ यो अभियानका अभियन्ता हुनुहुन्छ, जो सचिवालय प्लस केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँका केही कुराहरू हामी सुन्न चाहन्छौँ। उहाँलाई केही कुराहरू राखिदिनु हुन पूर्ण तामाङ वरिष्ठ ट्याक्सी चालकलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
सर्वप्रथम सबैमा म नमस्कार गर्न चाहन्छु। म कुनै नेता पनि होइन, मलाई नेता बन्नु पनि छैन। वास्तवमा हामीलाई यो समयको बर्बादीको लागि यो नेता बनेर भाषण गर्नु आवश्यक पनि छैन, तर बाध्यताले तपाईहरुको बीचमा केही कुरा बोल्न सरकारले बाध्य बनाएको छ। आज तपाईहरुको टाइम लस भएको छ, तपाईहरुको कमाई घटेको छ, यो यथार्थ हो। यसमा पनि म माफी चाहन्छु। तपाईहरुको समय लिएको छ, तर यो समयलाई हामी बाध्य भएका छौँ, हामी लस गर्न पनि बाध्य भएका छौँ। विगत 7 वर्षदेखि यो मिटरको समस्या यथावत छ, ठगका कुराहरू यथावत छन्, ठगेका पिल्लाहरू भिडाएका भिडाएका छन्। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आज हाम्रो यो अभियानमा तपाईँहरूले टाउको दुखाउनु पर्ने आवश्यक छैन। यदि तपाईँहरू सोल्युसन चाहन्छ भने हामीसँग सहकार्य गरेर जाउँ। सरकार तपाईँहरूको हातमा छ, राजनीतिक दलका ठुला ठुला जिम्मेवारी व्यक्तिहरू तपाईँहरूको हातमा छ। हामीसँग सहकार्य गरेर जाउँ, लबिङ गरेर जाउँ। यो समस्या वास्तविक मजदुरको हो। यदि होइन भने यी हामीलाई गोटी बनाउने, गोटी बनाएर चाल्ने राजनीतिक दलहरूलाई मेरो प्रश्न छ। राजनीतिक दलका झोले नेताहरू, विशेष गरी ट्रेड युनियनका नेताहरूलाई मेरो के प्रश्न छ भने, के हामीले उठाएका यो वैज्ञानिक भाडादरका माग दर मुद्दाहरू लागेको छ, वैज्ञानिक भाडादर समायोजन गरेको छैन। वैज्ञानिक भाडादर समायोजन नगरेको हुँदा हामी धेरै पीडामा छ, मार्गमा छ भनेर हामी बार बार खबरदारी हाम्रो आवाज उठाउँदा पनि तपाईँहरू किन सुन्नुहुन्न? यो ट्रेड युनियनका साथीहरूलाई मेरो प्रश्न र सरकारलाई पनि प्रश्न, यदि हामी ठगै हो भने, यदि हामी गुन्डै हो भने हामी किन 17-18 घन्टासम्म सडकमा ट्याक्सी चलाउँछौँ? यो कुरा सरकारले किन बुझ्दैन? बुझ्नुपर्छ कि पर्दैन? दोस्रो कुरा, ठगेरै चोरेरै लुटेरै यदि ट्याक्सी ड्राइभरले धेरै कमाउने भए ट्याक्सी चालकहरू यहाँका व्यवसाय छोडेर विदेशमा कि 55 डिग्रीको घाम खान किन जान्छ? यसमा सर्च गर्नुपर्छ पर्दैन? खोज्नुपर्छ कि पर्दैन? पत्रकार मित्रहरूले यो सोध्नुपर्छ कि पर्दैन? यदि हामीले ठगेरै मालामाल होइन्छ, रातारात मालामाल होइन्छ भने विदेशमा हामी किन जान्छौँ त आफ्ना फ्यामिली छोडेर? यी कुराहरू विचार गर्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँहरूलाई प्रश्न छ, वैज्ञानिक भाडादरको सवालमा अन्तर्राष्ट्रिय मापदण्डमा 3 किलोमिटर चाहिँ फ्ल्याग डाउनमा एड हुन्छ। म यहाँको यातायात मन्त्री, यातायातको सचिव, यातायातका डिजीलाई पनि म प्रश्न गर्न चाहन्छु, तपाईँहरू यातायात व्यवस्था मन्त्रालयले विदेशमा भ्रमणमा जानुहुन्छ, के तपाईँहरू आँखाको स्वादमा फोटो खिच्नलाई मात्र विदेश जानुहुन्छ कि इन्टरनेसनल ऊ अनुसार 3 किलोमिटर फ्ल्याग डाउन र ट्रान्सपोर्ट सोल्युसनको विषयमा किन सोच्नुहुन्न, किन कल्पना गर्नुहुन्न? सोच्दै मात्र यो सोल्युसनको विषयमा किन बोल्नुहुन्न? र सोच्दैनन् र यो हेर्दै नहेरिकन मात्रै आफ्ना श्रीमती लिएर फोटो खिचेर बडो आँखाको स्वाद मार्न मात्र जानुहुन्छ कि विदेशबाट केही सिकेर हाम्रो देशलाई पनि यो ट्रान्सपोर्टको सोल्युसन, समस्याको समाधान खोज्न किन तपाईँहरू खोज्नुहुन्न? अर्थात् बुझी बुझी यो बुझ बताउनुहुन्छ। मेरो यो प्रश्न, तपाईँहरूले पनि यो प्रश्न गर्नुहुन्न ट्रेड युनियनका साथीहरूलाई। विदेशबाट पर्यटकहरू आउनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, फर्स्ट कनेक्टिङ हामी ट्याक्सी चालकसँग हुन्छ, किनभने ट्याक्सी चालक पहिलो उहाँहरू विदेशबाट आइसकेपछि पहिलो उहाँहरू ट्याक्सी चढ्नुहुन्छ। ट्याक्सी चाहिँ त्यति कनेक्टिङ हुन्छ र ट्याक्सीसँग कनेक्टिङ भएपछि ट्याक्सीसँगको सवालको कुराहरू हुन्छन्।
अनि यी नै सबै कुरा व्यवस्थित गरेर हाम्रो भूमिकाको चाहिँ कतै पनि हाम्रो भूमिकालाई चाहिँ उहाँले मध्यनजर नगर्ने, हामीले गरेका कामहरू राम्रा कामलाई चाहिँ कहिले पनि सही तरिकाले ग्रहण नगर्ने, मात्रै हामीले ठगेको बिल्लाहरू भिडाइराख्ने, यो एकदम गैर जिम्मेवारपूर्ण तरिकाको जुन कुराहरू भएको छ यसमा मेरो आपत्ति छ र यो वैज्ञानिक भाडादर आवश्यक छ। जसरी वैज्ञानिक भाडादर लागू गर्नुपर्थ्यो त्यसरी लागू भएको छैन। यो समस्या बार बार मिडियामा आएकै हो, ट्याक्सी ड्राइभर ठग हो भनेर, लुटेरा भनेर यो बार बार आएको, तर कहिले पनि रिसर्च गरेन ट्याक्सीको समस्या के हो, ट्याक्सीको व्यवस्थापन कसरी गर्ने, यो किन भयो भनेर कहिले रिसर्च भएन। मिडियाको साथीहरूले पनि रिसर्च गरेन। हाम्रा सरकारी निकायहरूलाई मतलबै भएनन्। रेगुलेटरलाई हाम्रा टाउका गरेर खानालाई पाए भइगयो, उहाँहरूलाई मतलबको कुरै भएन।
ट्याक्सीको अब मिटरको जन्म कहिले भयो त्यो अनुसारको व्यवस्था अहिले हेर्ने हो भने अहिलेको महँगीमा एक छेउ पनि पुग्दैन। कि त अब यो पुरै अब बन्दै गर्नु पर्यो, ल हामीलाई चालकै चाहिँदैन भनेर अब भन्नु सक्नु पर्यो उहाँहरूले। एक त आफ्नो देशमा आफ्नो मातृभूमिमा दुःख गर्नेलाई त कमसेकम सरकारबाट पनि केही सुविधा त हुनु पर्यो नि। हामी चाहिँ दिन रात नभनिकन बिहान 3-4 बजे नभनिकन बेलुका 10, 11, 12 बजे नभनिकन चाहिँ पेसेन्जरहरूको लागि सेवाको लागि तल्लीन भएर केटी मान्छे भएर अब एक हिसाबले त केटी मान्छेलाई केटा मान्छेभन्दा धेरै फरकै हुन्छ। हाम्रो पनि आफ्नो परिवार छ, बालबच्चा छ, घर व्यवहार छ, सबै कुरा बिर्सेर सबै दुःख तनाव दुःख बिमार बिर्सेर तपाईँहरूको सेवाको लागि चाहिँ दिन रात नभनिकन खटिरहेको छ भने हाम्रो पनि त शान्ति सुरक्षादेखि लिएर हाम्रो पनि हरेक कुरामा चाहिँ सरकारदेखि लिएर हाम्रो जुन पेसेन्जरहरू हुनुहुन्छ जति पनि हाम्रो अब गाडीमा दिनकै हिँड्नुहुन्छ उहाँहरूले पनि त सोच्नुपर्ने कुरा हो नि। सानोतिनो कुरामा पनि नराम्रो शब्द लाउने, ट्याक्सी ठग भन्ने, ट्याक्सी चोर हो यस्तो भन्ने, त्यस्तो शब्दहरू लाउनु भएन, जुन कुराले हाम्रो इज्जतमै दाग लागिरहेको छ नि। यदि भन्नुपर्दाखेरि कुनै पनि एउटा डक्टरले चाहिँ उपचार गरेको बिरामी 100% चाहिँ ऊ निको हुन्छ भन्ने छैन, त्यो मर्न नि सक्छ, बाँच्नु पनि सक्छ। एउटा शिक्षामा पनि कुनै पनि टिचरले पढाएको विद्यार्थी चाहिँ त्यो 100% पास हुन्छ भन्ने छैन, त्यो फेल हुनु पनि सक्छ। तर एउटा चालकले, एउटा जुनै पनि चालक होस्, एउटा ट्याक्सी चालकले एउटा पेसेन्जर राखिसकेपछि उसलाई चाहिँ उसको गन्तव्यसम्म पुर्याइसकेर 100% सेवा गरे बापत सेवा शुल्क लिने उहाँले, त्यसमा होला, त्यसमा कुनै 150 तल माथि होला, तर हाम्रो काम भनेको त 100% हो नि। किन हामीलाई नै चोर डाँगा यस्तो ठगी यहाँ उहाँ भनेर हामीलाई नै किन लान्छना लगाइन्छ त भन्दाखेरि हाम्रो व्यवस्था नै, हाम्रो व्यवस्थापन नै एकदम कमी कमजोर भएर हो यो शब्दहरू लाउन सक्ने। यदि जति पनि हाम्रो यो 35-36 हजार ट्याक्सी जति पनि चलिरहेको छ जुन देशभरि नेपालभरि, यदि हामी एकजुट भएर चाहिँ अघि बढ्ने हो भने यो लान्छना लाउन सक्ने कसैको हिम्मत हुँदैन।
हामी एकदम घाम पानी भोक तिर्खा निन्द्रा नभनिकन सेवा दिएर हस्पिटल घर घर आँगनमा हामी छोड्न जाने क्रममा हाम्रो शान्ति सुरक्षा हुँदैन, यसमा कुनै सुनाइ छैन। अब अपराधीको कुरामा चाहिँ अब यो सुमेरु हस्पिटलको साइड आउँदाखेरि अब क्रममा म बसिरहेको क्रममा बिरामी बनेर आएर बिरामीसँग अहिले म स्पष्ट भन्न चाहन्छु कि अब मलाई गाह्रो भयो भाइ तँ अगाडि बस भनिकन गाडीमा सुतेर लगेको बिरामीले हम्मर र छुरी एक्कासी मलाई चाहिँ शङ्खमूलको यौन पारा उतापट्टि चाहिँ दुईटा पुलको बिचमा लगेर चाहिँ एक्कासी एक शब्द पनि बोल्न नपाइकन हम्मर र छुरी प्रहार भएर चाहिँ म यो अवस्थामा आइपुगेँ। योभन्दा अगाडिको अवस्थाको साथीहरू अब कोही मृत्यु हुनुभयो, कोही कोही 120 टाकासम्म लागेको घटनाहरू छन्। अब म के भन्न चाहन्छु भने अब यस क्रममा यस्तो हो भने ट्याक्सीले सेवा दिएन भनेर फाइन मात्रै काट्ने, रासो मात्रै जम्मा गर्ने हो कि सरकारले यो कुरामा भित्र हृदयदेखि गम्भीर भएर उनीहरूलाई पनि सुरक्षा दिनुपर्छ, उनीहरूको रोजीरोटी हो र हामीले पनि गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ भन्ने ध्यान जाओस् भन्ने म चाहन्छु।
त्यो भएर नेपाल सरकारले सबैलाई रोजगार दिउन्। तपाईँ जस्तो एसपी डिआइजी र छ नि मन्त्रीका सचिवालय छ नि पदहरू ओगटेर छ नि आफ्नो दुःख आर्जन गर्छन् भनेर यी कुरा तेर्साए। र उहाँले फेरि के भन्नुभयो, अब यो 15 गतेसम्म ट्याक्सी चालकहरूलाई हेर्ने हामीले डिएसपी समेत खटाएको छौँ। यदि ट्याक्सी चालक मिटरमा हिँडेन भने हामीले 5 पल्ट how much 6 महिनाको रेस्ट पछि छैठौँ चोटिमा लाइसेन्स खारिज गरेर हामीलाई टेकुको जुन हनुमान ढोका भनिने ठाउँमा ठगी मुद्दा लगाउने रे। हेर्नुहोस्, भनेपछि राज्यले ट्याक्सी ड्राइभरलाई के सोचेको हो? अस्ट्रेलिया खाडी र छ नि अफ्रिकी कन्ट्रीबाट आएको हामी ट्याक्सी चालक होइनौँ, हामी नेपाली हौँ। हामीले नागरिकता लिएको छ, हामीले लाइसेन्स लिएको छ, अनुभवीको आधारमा हामी चालक बनेका छौँ। त्यही भएर साथी हो, यो हामीले 14 जनाको सचिवालय टिमसहित हामीले एसपीसँग सुन्यौँ। भनेपछि त हामी लाइसेन्स खारिज भएपछि कुन सवारी ऐनमा र कुन यातायात विभागमा 216 देशमा कहाँ चाहिँ छ लाइसेन्स खारिज, त्यो नेपाल सरकारले हामीले विधिगतमा दिनुपर्छ। लाइसेन्स खारिज नेपालमा मात्रै, नेपाली जनता होइन, हामी भुटानी शरणार्थी भन्दा पनि तल्लो शरणार्थी हामी ट्याक्सी चालक। यो नेपाल सरकारले ध्यान आकर्षण हुनुपर्छ। हामीले उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवक समाज हामीले दर्ता गर्दैछौँ, वकिललाई दिएका छौँ। भन्दै तपाईँहरू सम्पूर्णले मेरो पनि भागीदारी हो, म एक छाक खान्न भनेर 200 रुपियाँ हालिदिनु होला। दोस्रो उठाउन आयो भने त्यसमा छ नि मलाई जानकारी दिनुहोला। प्रत्येकलाई यो मुद्दा सक्सेस भयो, सम्पूर्ण 11,000 ट्याक्सीको मुद्दा सक्सेस हो, होइन भने फेरि हामी केही तर्क खोजेर हामी अगाडि बढ्नेछौँ। र तपाईँको यो डे टु डेट हाम्रो केन्द्रीय समिति मार्फत तपाईँहरूको बचेको पैसा र हामी विधिगत कार्ड र फर्म भरेर अब हामी 10 रुपियाँ हुन्छ या 20 रुपियाँ हामीले अब प्रधान कार्यालय खोलेर राख्ने हो। त्यसमा डे टु डेट जेपिएसबाट तपाईँको मोबाइलमा, सबैको मोबाइलमा केन्द्रीय सदस्यमा घन्टी बज्नेछ। र यदि ठुल्ठुलो केस आइयो राज्यसँग ठोकिने केसमा मलाई तपाईँहरूले जानकारी र फोन गर्नुहोला। र हामीले एरिया वाइज सानोतिनो केसमा हामीले ती एरियाका केन्द्रीय सदस्यलाई हामीले जिम्मा दिनेछौँ र विधिगतले अब हामीले यो नीति लिएका छौँ। तपाईँको छ नि भोलि सोह्रखुट्टेमा टिप्परले खिचिएर हाम्रो चालक मित्रको मृत्यु भयो, उहाँलाई हामीले केही दिनु सकेनौँ। हामी बाटोमा ठुल्ठुलो कुरा गर्छौँ, कुरा काट्छौँ, तर उहाँलाई हामीले 5 लाख दिनु पाएको भए हाम्रो ट्याक्सी सेवा समाजमा छ नि मेरो बुढोले, मेरो छोरोले जस 22,000 मित्र कमाएर 500वटा ट्याक्सीको सब र्याली सहित पशुपतिमा संस्कार गरियो भन्दाखेरि हाम्रो छ नि आस्था र हाम्रो श्रेय र हाम्रो व्यवसाय कहाँ हुन्थ्यो साथी, मनन गर्नुहोला।